Guys, welcome back to another vlog. So स्वागत छ हजुरलाई फेरि पनि मेरो एउटा नयाँ भ्लगमा। And good morning first of all, and I am going to covered hall होइन, अब कभर्ड हलतिर जाँदैछु म। सो गाइज, हामीहरू कभर्ड हल पुगिसक्यौँ। अब हामी त्यस्तो रनिङतिर जानेवाला छौँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ कति धेरै यतातिर के भन्छ नि, हाम्रो यसको केटाहरू खेल्दैछन् ब्याडमिन्टन, उतातिर चाहिँ बड्डाहरू खेल्दैछन्, यस्तै छ यता। अब एक्सर्साइजहरू हुँदैछ। गाइज, हाम्रो भइसक्यो भन्दाखेरि पुसअप हाने हो, अरू के हाने मैले, पुसअप, रेस एन्ड सेटअप पनि हाने। ठिक्क उता हेर्न सक्नुहुन्छ, कभर्ड हलमा चाहिँ गेम भइरहेको छ, फुटबल हो सायद, तर कसको थाहा छैन, खालि बिहान खेल्छन् मेबी। अब यस्तो चिनअपतिर जान्छौँ हामीहरू। सो गाइज, हामीहरू अहिले चौलानीमा आएको छौँ, चौलानीमा चिया खान आएको छौँ हामीहरू। चिया बनिसकेको छ, लेखुले बनायो। अब हामीहरू टक्क लगाएर के भन्छ नि, चिया खाउँ अनि त्यसपछि हामीहरू घर जान्छौँ। गाइज, हामीले अब चिया खाइसक्यौँ अनि हामीहरू अहिले जाँदैछौँ घरतिर। घरतिर लाग्यो कस्तो छ हो, लाइक यहाँको मौसम पनि हेर्न सक्नुहुन्छ। सूर्य अहिले उदाउँदैछ। अरे भागले यता यार। म पुगिसक्यो घरतिर। अब यस्तो अगाडितिर लागौँ। And as you can see छ क्या। अरे यार, यो चिसो किन हुँदैछ भन्ने हो, बिहान यति चिसो भएन, त्यहाँदेखि आएपछि लाइक त्यो चलनी त्यो चिया खाने जान चिया पसलसम्म जाने बेला पनि यस्तो चिसो भयो। अब त्यहाँबाट फिर्ता आउने बेला अहिले यहाँसम्म आउँदाखेरि पनि चिसै भयो। अब अहिले हुँदै छैन, हिँड्ने बेला केही हुँदै छैन, नर्मली स्कुटरमा हल्का हावा लाग्दैछ, के हुँदैछ थाहा छैन। त्यस्तो चिसो हुँदै थियो नि ओहो। फेरि मैले त चेन लगाएँ, अब अहिले त त्यस्तो केही छैन। ल ठिक छ, म अब घरतिर लागौँ एन्ड नुहाउनु पर्छ, मैले पसिना भएको छ नि त, सो नुहाउँछु एन्ड then यस्तो दाइले खाना बनाउनु भएको छ सायद, I guess है। सो त्यो खाएर यस्तो टक्क लगाएर आज हाम्रो यस कलेजमा झन् के भएको छ भन्दाखेरि स्पोर्ट्स चलाएको छ नि त, इन्टर सेमिस्टर कप चलाएको छ भित्रभित्रको हाम्रो फ्याकल्टीमा। That's why त्यहाँ के भन्छ गेम्सहरू चलिरहेको छ। अनि पढाइ पनि हुँदैन, हिजो 2 पिरियड मात्र भयो, त्यसपछि 2 पिरियड भएन पछिको। एन्ड अरू के थियो भन्दाखेरि हिजो 2 पिरियड भयो, आज चाहिँ कति पिरियड हुन्छ थाहा छैन। ग्रुपमा च्याट चलिरहेको थियो, अब के गर्छन् केटाहरूले। मैले त भनेको थिएँ 2 क्लासभन्दा कम भएपछि त नलगाऊ भनेको थिएँ सिआरले, हेरौँ के गर्छन्। ल गाइज, मैले नुहाइसकेँ एन्ड अहिले चाहिँ म यस्तो बसिरहेको थिएँ बाहिरनिर, लाइक के भन्छ नुहाएर ठिक्क सनबाथ भन्छ नि, के भन्छ इङ्ग्लिसमा, यस्तै टाइपको भन्छ नि वर्ड चाहिँ। अनि हाम्रो यताको भाषामा के भन्छ, घाम ताप्दै थियो भनौँ, यस्तै टाइपमा होइन, घाम ताप्दैछु अहिले चाहिँ। अनि आज के छ भन्दाखेरि हाम्रो कलेज नलाग्ने भन्ने कुरा सुनिरहेको छु मैले होइन, सन्डेसम्म नलाग्ने। आज चाहिँ हाम्रो ट्युसडे भयो नि त, भोलि पनि, भोलि फ्राइडे भयो, अब ठिक्क शनिबार त लाग्दैन। अनि त्यसैले चाहिँ के भन्छ त्यो नलाग्ने भन्ने कुरा चलिरहेको चाहिँ। अब हेरौँ के कस्तो हुन्छ। आज चाहिँ कलेज नहुन सक्छ। सो I think आज मैले चाहिँ जति पनि लुगा फोहोर छन् मेरो सबै धुनुपर्छ, अनि रुम पनि सफा गर्नुपर्ने छ, रुम पनि सफा गरौँ आज। एन्ड भोलिदेखि चाहिँ भोलि हाम्रो धनगढी जाने प्लान हुनसक्छ भन्ने चान्सेसहरू छन्। म त जाने सोचिरहेको छु, तर कस्तो छ भनेपछि आफ्नो पैसाले के जाने, लाइक हुन्छ नि आफ्नो खल्तीको पैसाले के जाने, उताबाट कसैले दिएपछि त्यस टाइपमा जान्छु जस्तो लागिरहेको थियो कि, लाइक जाउँ सोचिरहेको छु, हेरौँ के कस्तो हुन्छ। फर्स्ट अफ अल त अहिले हेरौँ फर्स्टमा। मैले त अहिले खाना पनि खाएको छैन, खाना पनि खानु छ मैले, खाना खान्छु म, then मैले कपडा धुनु छ, कपडा धुनु। सो गाइज, म कलेज गएन, आज कलेज थिएन, I mean थियो छन् त सायद, स्पोर्ट्सहरू चलिरहेको छ अनि कलेज हुँदैन भन्ने नोटिस आएको थियो त्यति बेला, लाइक त्यस्तै भयो, यसलाई छोडिदिनु। सिम्पली भन्ने भनेपछि चाहिँ मेरो कलेज थिएन अनि त्यसैले म कलेज गएन। एन्ड अब के छ भन्दाखेरि सुतेको थिएँ कि अघिबाट 12 12:30 हुनु लागिहाल्यो, अन्त लाइक 12:30 बाज्छ सायद अहिले। एन्ड म भर्खरै उठेँ, यस्तो उठेर फ्रेस हुन्छु, मैले खाना पनि खाएको छैन बिहानको, त्यो खाना खान्छु। सो गाइस, हाम्रो यता खाना यहाँ छ, यस्तो टक्क लाएर हामीहरू अब खाना खानेवाला छौँ।
घरको अर्ग्यानिक घिउ।
घरको अर्ग्यानिक घिउ, त्यो पनि सेन्टर फ्रुटको डब्बामा छ हाम्रो। अनि यहाँ हुनुहुन्छ।
देख्न सक्नुहुनेछ रमाइलो दृश्य।
रमाइलो दृश्य यहाँ हेर्न सक्नुहुन्छ, खतरा भएको छ क्या भात पनि। अनि बाहिर बाहिर पनि घाम परिसक्यो, 12 1 बजेको घाम छ, तर आज त्यति घाम छैन अरू दिनभन्दा त। अरू दिन त मलाई हल्का बढी नै लाग्थ्यो। ठिक छ, आज हल्का ठिकठाकको घाम छ बाहिरतिर। हुन त बाहिरतिर म गएको छैन, भित्रबाट चाहिँ हल्का नर्मल छ जस्तो लागिरहेको छ। अनि हामीहरू चाहिँ अब यस्तो टक्क लगाएर खाना खान्छौँ। सो गाइज, रात परिसक्यो, एप्रोक्सिमेटली रातिको 8 बज्दैछ। मैले अहिलेसम्म खाना बनाउन स्टार्ट गरेँ होइन, अब गर्छु। एन्ड आजको दिन त्यस्तै गयो भनौँ, किनकि आज मेरो कलेज पनि थिएन। कलेज नभएपछि दिनभरि बोर हुन्छ भनेर दिनभरि बिहान कति बिहान 10 बजी सुतेर 12 बजी उठेको, एन्ड then अझ सुतेर त्यही 4-5 बजी उठेको थिएँ। अहिले ठिक्क 8 बजिसक्यो। 3 घन्टा चाहिँ मैले के गरेँ के गरेँ थाहा छैन मलाई। त्यही ल्यापटपमा म के के हेरिरहेको थिएँ, पढ्ने कुरा पढ्ने मतलब त्यो हेरिरहेको थिएँ, रिभाइज गर्नु थियो एक दुई कुराहरू, त्यो पनि पढेँ। अब त ठिक छ। अब यस्तो हामीले खाना बनाउनु पर्ने छ। अनि यहाँ हेर्न सक्नुहुन्छ बिहानको भाँडा पनि यस्तै छ, बिहानको भाँडा। अनि लाइक दिनमा त बिहानको भात बाँकी थियो, मैले त त्यो खाएको थिएँ होइन, दाइ चाहिँ बजार जानुभएको थियो। अनि स्टिल अहिले कस्तो छ भनेपछि एन्ड अब चाहिँ म रेकर्ड मतलब हुन्छ नि भाँडा धुने बेला रेकर्ड गर्छु क्या, त्यसैले स्टिक म लिएर आएको छु त्यहाँबाट। आजको दिन त्यस्तै गयो भनौँ, दिनभरि केही नगरी हुन्छ नि, लाइक सुत्दै सुत्दै रह्यो क्या म त, अल्छी लाग्यो। हुन त आज 3-4 दिनपछि वाकमा गएको थिएँ नि त बिहान, that's why हल्का त्यस्तै भयो, रनिङमा गएको थिएँ, त्यही भयो। ल ठिक छ, यस्तो म फर्स्ट अफ अल त भाँडा। गाइज मेरो यस्तो यो खाना बन्दैछ, उता किचनमा खाना बन्दैछ। एन्ड now I'm के भन्नु, म चाहिँ हल्का ल्यापटपमा काम गरिरहेको छु। रुम पनि मिलाउनु सोचिरहेको थिएँ, हिजोबाट अहिलेसम्म मिलाएकै छैन रुम पनि। एन्ड उता सुन्न सक्नुहुन्छ सिटी लाग्दैछ दाइको। एन्ड अहिले चाहिँ म हल्का काम गरिरहेको छु, टाइपको भनौँ भन त, तर ओके ल ठिक छ। एन्ड म के गरिरहेको थिएँ भन्दाखेरि त्यही अब काम थियो, काम गरिरहेको थिएँ। रुम मिलाउनु पर्ने छ क्या, मलाई यस्तो टेन्सन भइसक्यो। यो रुमको यो यिनीहरू म के गरौँ हुँदैछ क्या, देखाउनु लायकको पनि छैन कि, लाइक यतिसम्म लाइक मेसी भएको छ। यति कस्तो भन्दाखेरि मेसी कस्तो भन्दाखेरि यो सामानलाई कहाँ राख्ने अनि कस्तो राख्ने अनि चाहिने सामानहरू कति राख्ने। मलाई यो त खाट पनि के भन्छ नि, यो जो खाट छ यसले पनि यो रुमदेखि रिमुभ हाल्नु छ। म भुइँमा सुत्थेँ क्या, हल्का यो कपडाहरू ल्याएर ठिक्क रातिको लागि मात्र हुने, अनि दिनमा चाहिँ मलाई हल्का यो पुरै स्पेस चाहिन्छ नि त, स्पेस हल्का बढी भएपछि ठिक हुन्छ क्या। अब स्पेस यो अब यो सबभन्दा सानो रुम हो मेरो घरको, एन्ड यही रुममा म सुत्दैछु। एन्ड मेरो यो रुममा टेबल छ, बेड छ, अर्को सानो टेबल छ, एन्ड उता ऱ्याक छ, एन्ड अर्को के भन्छ नि यसले जो म कपडा टाङ्छ नि त्यसलाई के भन्छ, I don't know, hanger type, sorry hanger छ। अनि पछि चाहिँ अप्ठ्यारो हुन्छ नि त, त्यही भएर हल्का दिमाग खराब भएको छ। म यस्तो मिलाउनै सोचिरहेको छु। यो सामानहरू त यताउता गर्दैन होला अहिले त, पछि दिदी आएपछि दिदीसँगै गर्नुपर्छ। एन्ड अहिलेको लागि चाहिँ यति ठिक छ। एन्ड अहिले के भयो भन्दाखेरि ठिक्क म यहाँ यो ल्यापटपमा अर्को मेल एक्सेस गरिरहेको थिएँ क्या, सो योमा चाहिँ भएन, सरी यो ल्यापटपमा मेल एक्सेस गरिरहेको थिएँ, त्यही भएर यहाँ नोटिफिकेसन आयो, नोटिफिकेसनले सिधै भिडियो अफ गरिदियो। अनि रिस्टार्ट गरेर अहिले ठिक्क बनाउनु लाग्यो। एन्ड ठिक छ, यस्तै छ यता के भन्ने। एन्ड यही हो, अब यस्तो कामहरू गरौँ। ओ सिट,
3 दिनको टाइम छ कि 3 दिन।
त्यस्तै छ। अरू के भन्दै थिएँ म, ठिक छ। म अब यस्तो यो सकिसकेँ, अब यसरी नर्मली भन्दैछु। अब म के गर्छु भन्दाखेरि अब म टक्क लगाएर रुम सफा गर्छु। सफा भन्दाखेरि पनि सामानहरू जति जति यता त्यो भएको छ तिनीहरूलाई म मिलाउँछु। And then I will see you there, I will see you के भन्छ, I will see you भन्छ। त्यसपछि म खाना खान्छु। खाना खाइसकेपछि म I think आज पढ्छु होला म, मेबी आजको थाहा छैन क्या, बिहान त पढायो, दिनमा पनि पढायो, उठेर टाइपमा त पढिरहेको थिएँ। एन्ड आज चाहिँ कति 8 अहिले 8:30 अहिले भइसक्यो। एन्ड 10 बजीभित्र सुत्नुपर्छ होला आज पनि।
त्यही भएर चाहिँ लाइक दिमाग हल्का यताउता हुन्छ नि, त्यस्तो टाइपमा सोचिरहेको छु। हेरौँ के हुन्छ गाइज। अनि मेरो अहिले काम सबै सिद्धिसक्यो and as you can see अहिले 10 बजेर 1 मिनट भइसकेको छ। अब म यस्तो खाना खान्छु एन्ड then खाना खाएर चाहिँ म रेकर्ड गर्छु। गाइज, आज मैले खाना खाइसकेँ एन्ड अहिले चाहिँ 10:30 भइसक्यो कि। सो आजको लागि चाहिँ यति गरौँ एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। Good night, take care and bye.